मलाई यसो हामी पाँच छजना
सहितको टिम चाहिँ भित्र सर्वोच्च अदालत
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागको तर्फबाट जुन संसदमा जुन सर्वोच्च अदालतमा आज सर्वोच्च अदालत र नेपाल बार काउन्सिल न्याय परिषदमा न्यायालयको कुरूप तस्बिर देखाएका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता पोखरेलका विरुद्धमा आज हामी निवेदन दर्ता गराउँदैछौँ। किनभने अहिलेसम्म कारवाही गरिएको छैन। अदालतमा घुस खुले खुला लिनु पाउनुपर्छ, न्यायमा किनबेच गर्नुपर्छ भन्ने जस्तो अडियो सार्वजनिक भएको छ र त्यो कारणले गर्दा हामी नेपाल बार काउन्सिललाई पनि सम्बन्धित अधिवक्तालाई लाइसेन्स खारेज गरी कारवाही गरियोस्। किनभने यो विधिको शासन, कानुनी राज्यको प्रत्याभूति र नेपालको संविधानलाई नेपाली जनताले नै गिज्याउने गरिकन यो जुन अडियो काण्ड भयो र त्यसै गरी हामी न्याय परिषदमा सम्बन्धित श्रीमान न्यायाधीशज्यूलाई आजको आजै कारवाही गरी र पक्राउ गरी प्रहरीको हिरासतमा राखी थप छानबिन गरियोस्। र अर्को कुरा, अहिले सम्मानित अदालतका श्रीमानज्यूहरूको सम्पत्ति सार्वजनिक गरियोस्, किनकि सार्वजनिक पद धारण गरेका व्यक्तिको सबैको सम्पत्ति सार्वजनिक गरियोस्। अहिले जसरी सम्पत्ति सार्वजनिक नगर्ने, जसरी सम्पत्ति नदेखाउने जुन प्रवृत्ति भएको छ, यसले गर्दाखेरि न्यायालयमा कुरूपता छाएको छ। आज गरिब सर्वसाधारण जनताहरू पैसा नहुँदासम्म न्यायबाट, अदालतबाट न्याय नपाइने, किनबेच गर्नुपर्ने, खरिद बिक्री गर्नुपर्ने विभिन्न घुसकाण्डहरू बाहिर आउँदाखेरि पनि अहिलेसम्म अदालत र अन्य ठाउँहरू मौन बस्नुपर्ने यो अवस्थाले हामी नेपाली जनताको जीवन र आउने भावी पुस्ताको जीवन सुरक्षित रहँदैन। त्यो कारबाहीका लागि निवेदन दिँदैछौँ र आवश्यक परेका खण्डमा हामी रेट पनि दायर गर्छौँ।
अदालतभित्र यत्रो सेटिङ छ, अब यो वकिल र न्यायाधीशसँगको जुन अडियो काण्ड बाहिरिएको छ, तपाईँ त अब भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हुनुहुन्थ्यो, राप्रपा नेपालको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, भ्रष्टाचार विरुद्ध लामो सङ्घर्ष गरेको व्यक्ति अहिले किन मौन हुनुहुन्छ भन्ने प्रसङ्गहरू थुप्रै उब्जिएका छन्, प्रश्नहरू उब्जिएका छन्।
होइन, अहिले हामी यो कुरा उठाइरहेका छौँ, हामी मौन छैनौँ त। अस्ति आयल निगममा गयौँ, अहिले गयौँ, अब रातै दिन तपाईँको सडकमै सुत्ने भन्ने कुरा त रहेन के अरे। जुन विषयवस्तु आयो, यो विषयवस्तुले हामी नेपालीहरूको समाजलाई, नेपालीहरूको जीवनलाई गिज्याएको छ। अदालतमा पनि करोड करोडको सेटिङ, त्यो पनि अडियो काण्ड बाहिर आउने, अझ न्यायाधीशहरू चुप लाएर बस्नुपर्ने, अझ अधिवक्ताहरू लाइसेन्स खारेज नहुने, यसका लागि लाइसेन्स खारेज गरी पाऊँ र पक्राउ पनि गरौँ, पक्राउ गरेर छानबिन गरी पाऊँ। र अर्को साथसाथै जति पनि नेपालको अदालतभित्र श्रीमानहरू हुनुहुन्छ सबैको सम्पत्ति सार्वजनिक गरी पाऊँ, किनभने सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक हुनुपर्छ।
विशेष गरी आम जनमानस, सर्वसाधारण नागरिक न्याय खोज्न अदालत धाउनुहुन्छ, न्यायाधीशकोमा आउनुहुन्छ। न्यायाधीशले नै यसरी बार्गेनिङ गरेको अडियो बाहिर सार्वजनिक भएपछि उहाँहरूप्रति अब जनताको कस्तो विश्वास रहन सक्छ, यहाँलाई के लाग्छ?
होइन, अहिले त यस्तो काण्डले गर्दाखेरि जनतामा के हुन्छ भने अविश्वास पैदा हुन्छ। अहिले नेपालमा अविश्वास पैदा भएको छ, नेपालको कानुनमाथि नै धज्जी उडेको जस्तो महसुस भएको छ। अब तपाईँ हामी सबै मिलेर जुन अहिले अविश्वास छ, यो अविश्वासलाई विश्वासमा कसरी लिने, यो सम्बन्धित प्रधान न्यायाधीशहरूले, कानुन मन्त्रालयले, न्याय परिषदले कारवाही गरी र सम्बन्धित जति पनि न्यायाधीशहरू हुनुहुन्छ, देशैभरिका श्रीमानहरू हुनुहुन्छ, चाहे त्यो जिल्ला अदालतको होस्, चाहे पुनरावेदनको होस्, चाहे सर्वोच्चको होस्, चाहे उच्च अदालतको होस्, सबै न्यायाधीशको सम्पत्ति सार्वजनिक हुनुपर्छ।
त्यसरी यो अडियोमा मुछेका एउटा न्यायाधीश र अधिवक्ताको उहाँलाई धरौटीमा छोड्ने भन्ने कुरा सार्वजनिक मिडियामा आएको छ, मिडियाहरूमा आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? धरौटीमा छोड्न मिल्छ या मिल्दैन, के भन्नुहुन्छ?
होइन, यो त छानबिन गर्नुपर्छ र हिरासतमै छानबिन गर्नुपर्छ। यो नेपाल प्रहरीलाई नै यसको जिम्मा दिनुपर्छ। पहिला उहाँहरूलाई तपाईँको सम्बन्धित न्यायबाट, न्याय परिषद र नेपाल बार काउन्सिलबाट कारवाही गर्न पर्यो, किनभने न्याय परिषदले र बार काउन्सिलले कारवाही नगर्दासम्म त्यो प्रहरीको मुद्दा नहुने हुँदा पहिला कारवाही गर्नु पर्यो। कारवाही गरिसकेपछि थप कानुनी प्रक्रियाको लागि अगाडि बढ्न अनुरोध गर्दछौँ। यदि अगाडि बढेन र कारवाही भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी, विभिन्न सङ्घ संस्थाहरू र स्वतन्त्र नागरिकहरू सडक आन्दोलन पनि तताउन बाध्य हुनुपर्ने अवस्था आउन सक्छ।
धरोटीमा छोड्ने भन्ने अभिव्यक्ति दिइसकेपछि उहाँलाई कारवाही गर्ने त केही वातावरणै देखिएन।
होइन, धरौटीमा छोड्नु भनेको कारवाही नगर्ने भन्ने होइन, अनुसन्धान प्रक्रिया हो। तर एउटा सर्वसाधारणले सडकमा ठेलामा टमाटर बेचिरहँदा पक्राउ गर्ने यो राज्यले यत्रो घुसकाण्ड आउँदाखेरि धरौटीमा छोड्न मिल्दैन, किनभने यो देशमा हामी आन्दोलन गर्छौँ र आन्दोलन प्रक्रिया अगाडि बढ्छ।
यदि छोड्यो भने के गर्नुहुन्छ तपाईँहरूको पार्टीले के गर्नुहुन्छ?
किनभने कानुन सबैका लागि बराबर हुनुपर्छ, ठुलाका लागि राज, सानाका लागि काज गर्न हुँदैन। यो न्याय सबैको अधिकारको विषयवस्तु
तर न्यायाधीशज्यूले त यो कुरा सुनेको मात्र हो, मसँग प्रसङ्ग उहाँले त्यो कोट्याउँदाखेरि भन्ने कुरा आएको छ नि त।
होइन। पहिला उहाँलाई छानबिनका लागि त ल्याउन पाइयो नि, अनुसन्धान त गर्न पाइयो नि। अनुसन्धानै नगर्ने भन्ने विषयवस्तु रहँदैन नि। उहाँको सम्पत्ति चेक गर्न पर्यो, उहाँले आजसम्म सम्पत्ति कति आर्जित गर्नुभएको छ त्यो पनि चेक गर्न पर्यो। उहाँको मात्र होइन, नेपालका सबै न्यायाधीशहरूको अब सम्पत्ति चेक गर्नु, सम्पत्ति सार्वजनिक गर्नुपर्छ। किनभने सार्वजनिक निकायमा बसेका मान्छेको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। जबसम्म सम्पत्ति सार्वजनिक हुँदैन तबसम्म न्यायालयभित्रको भ्रष्टाचार अन्त्य हुँदैन। हस्, धन्यवाद। हामी फेरि भित्र गएर बाहिर आउनेछौँ।
त्यसो भए तपाईँहरूको माग भनेको अब न्यायाधीशलाई चाहिँ निलम्बित गर्नु पर्यो, वकिलको लाइसेन्स चाहिँ खोज्नु पर्यो।
अहिले तत्कालका लागि न्यायाधीशलाई निलम्बित गर्नुपर्छ श्रीमानलाई, र जुन अधिवक्ताले हुनुहुन्छ उहाँ अधिवक्ताको लाइसेन्स खारेज गरी उहाँलाई नेपाल प्रहरीले पक्राउ गरी छानबिन गर्नुपर्छ, किनभने यो न्यायालयलाई किनबेच गर्न पाइँदैन।
आर्मी पुलिसका उच्च ओहदादारहरू हो, यिनीहरूले पनि गर्दैन, तिनीहरूको चाहिँ
हजुर हजुर, अहिले हामी दर्ता गराउन जाँदैछौँ। दर्ता प्रक्रिया अगाडि बढाउँछौँ, किनभने यो देशको कानुनलाई कसैले धज्जी उडाउन पाउँदैन। विधिको शासन कानुनी राज्यको प्रत्याभूति छ। आज गरिबहरू अदालतमा न्याय नपाएर तडपिरहेको अवस्था छ। पैसा तिर्नुपर्ने, न्यायाधीशले घुस माग्नुपर्ने जुन अडियोसम्म बाहिर आयो, यसले कानुनी राज्यको धज्जी उडाएको छ। सम्बन्धित न्यायाधीश, सम्बन्धित अधिवक्ता र अन्य जति पनि अदालतको माननीय श्रीमानज्यूहरू हुनुहुन्छ उहाँको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ।
तपाईँ मुद्दा मात्रै दर्ता गराउनुहुन्छ या अरू प्रक्रियाहरू?
होइन, अरू प्रक्रिया अगाडि बढाउँछौँ। पहिला अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, सुशासन विभागको तर्फबाट अहिले हामी निवेदन दर्ता गराउँछौँ। अब निवेदन चाहिँ अहिले पहिला चाहिँ न्याय परिषद र नेपाल बार काउन्सिलमा गराउँछौँ। नेपाल बार काउन्सिल र त्यसमा गरिसके पछाडि यदि त्यहाँबाट कारवाही भएन भनेपछि थप सडक आन्दोलन हुन्छ। त्यसका लागि हामी तयारी अवस्थामा छौँ।
सडक आन्दोलन गर्नु पर्यो भने कहिलेसम्म गर्नुहुन्छ?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक आन्दोलनका केही घोषणा गरेको छ भर्खरै, तर यो हामी यसको हेर्छौँ, आज एक दुई दिन हेर्छौँ र त्यस पछाडि लगतै हामी तपाईँलाई जानकारी गराएर आन्दोलन गर्नुपर्छ। यो एकजना व्यक्ति कुनै पार्टीको मुद्दा होइन, यो सिङ्गो देशको मुद्दा हो। आज न्यायालय कति करप्सनमा फसेको छ भन्ने कहीँ कहीँ सुनिन्थ्यो, अडियोसम्म बाहिर सार्वजनिक भएको छ। यसले हाम्रो कानुनी राज्यको धज्जी उडाएको छ। यो काम गर्न पाइँदैन र जनतालाई अहिले न्यायबाट वञ्चित भएका जनताका लागि न्यायालय स्वतन्त्र, निष्पक्ष र न्यायालयमा त घुस त पटक्कै हुनु हुँदैन। यो न्याय भनेको देवी देवताको मन्दिर हो। मन्दिरमा घुस खानु भनेको पाप गर्नु हो। पाप गर्ने पापीलाई कानुनी सजाय हुनैपर्छ। हस्, धन्यवाद।
लाग्छ सर यो न्यायालय
अहिले प्रत्यक्ष रूपमा भएको त यो पहिलो त नभनौँ, यहाँभन्दा अगाडि पनि भएका छन्, तर अहिलेको एफियर्समा यो पहिलो हो सार्वजनिक भएको। अब अन्य हिसाबमा त छानबिन चलिरहेको छ।
तर पर्दा पछाडि चाहिँ यस्ता क्रियाकलाप भइरहेको।
त्यही भएर हामीले के माग गऱ्यौँ भने सम्पूर्ण श्रीमानज्यूहरूको सम्पत्ति सार्वजनिक गर्न पर्यो। सम्पत्ति सार्वजनिक गरेपछि थाहा भइहाल्छ। हस्, धन्यवाद।
न्यायका लागि मोलमोलाई हुन्छ त्यसो भए अदालतमा।
होइन, यो हुन्छ भनेर मैले भन्न मिल्दैन। अब सम्पत्ति सार्वजनिक गर्ने हाम्रो अधिकार हो, माग्ने नेपालका हरेक नागरिकको अधिकार हो। हरेक श्रीमानज्यूहरूको सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यसपछि थाहा भइहाल्छ। हस्, धन्यवाद। मलाई त्यसो भए हामी 5-6 जना
लगायतको टिम चाहिँ भित्र सर्वोच्च अदालत।
उहाँ
गाडी यसो छोडिदिनु गाडीको बाटो।